देखाएको छैन त्यति साह्रो पनि मैले हेर्नु भ्याएको छैन तपाईँहरूको पनि।
हो हो हो
जस्तै अब यो कमेन्टहरू अब जस्तै अब तपाईँहरूले लाउनुहुन्छ नि त भिडियो होइन, हिजो पनि मान्छे राम्रै थुप्रै थियो।
हजुर हजुर। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यो प्रवेशद्वार अगाडिपट्टिको ठाउँमा चाहिँ के गर्दै हुनुहुन्छ। हाम्रो दाइहरूसँग म कुराकानी गर्छु, किनभने यो ब्लक टाली अगाडि लागेको थियो भने यता चाहिँ के गर्दै हुनुहुन्छ। दाइ नमस्कार, के गर्दै हुनुहुन्छ?
यहाँ अलिकति ब्लक हाल्नुपर्ने हो।
ए अलिकति भन्नाले यहाँदेखि परेसम्म कि कहाँसम्म?
यति
ए यति यति चाहिँ। ओहो, किन यति मात्रै लाइँदैछ दाइ?
खै रामदाइले त्यति नै भन्यो।
ए ब्लक टाली लाउने त्यसो भए यता, त्यसको लागि हाम्रो दाइले यहाँ समाउँदै हुनुहुन्छ। ओहो, यति मात्रै लाउने दाइ? यति मात्रै हो? यति मात्रै लाउने अगाडि चाहिँ? ए पछाडि उता पनि
यहाँबाट के अरे बाइकहरू रोक्ने
ए रोक्ने, ए मासि लानु नपाउने, ए सङ्केतको लागि।
त्यसको लागि यहाँ लाउने, यो गेट जस्तो राख्ने भनेर।
ए यहाँ गेट जस्तो राख्ने भनेपछि राम्रो, धेरै अब राम्रो हुँदै रहेछ होइन। पछाडिपट्टिको चाहिँ तपाईँहरूले लगाइसक्नु भयो प्रवेश गेट पछाडिपट्टि चाहिँ सकियो।
हजुर हजुर सकियो।
हाम्रो दाइको टिमले चाहिँ हाम्रो ब्लक टाली लाउने कामहरू गरिरहनु भएको छ भने त्यसै गरेर हाम्रो दाइहरूले अगाडि मिलाउँदै हुनुहुन्छ र तपाईँहरूले देखिरहनु भएको छ यो मेरो हर्क साम्पाङको श्रम अभियान खाना खाजा बोट बिरुवा साथै सामग्री वितरण भनेर यो पोस्टरहरू टाँसिएको छ भने उतापट्टि चाहिँ हाम्रो ब्लक टाली लगाइसक्नु भएको छ र हाम्रो दाइहरूले चाहिँ यहाँ कामहरू गर्दै हुनुहुँदैछ। र बिचको भाग चाहिँ बाँकी रहन्छ र यो बिचको भाग पनि हाम्रो सहयोगदाता जो सहयोगी मनको धनी भेट्नुभयो भने यो बिचको भागमा पनि लाउनु नै हुनेछ सायद होइन। र म तपाईँलाई प्रवेशद्वार अगाडि सांस्कृतिक पार्कको प्रवेशद्वार अगाडि लाँदैछु। हो, भिडियो अन्तिमसम्म हेरेर साथ दिने नै हुनेछ भनेर पक्कै पनि आशा गरेको छु, किनभने तपाईँहरूको साथ सपोर्ट र मायाले नै हामीलाई काम गर्ने ऊर्जा हौसला मिल्ने गर्छ। र यसै गरेर हाम्रो यो ब्लक टाली चाहिँ हामी एकदमै सहयोगी मनको धनी सहयोगदाताले दिएर बनाएको ब्लक टाली लगाएको यो ब्लक टालीले यो प्रवेश सांस्कृतिक पार्कको प्रवेशद्वार चाहिँ एकदमै सुन्दर बनाएको छ, देखाएको छ। यसले पनि यसको सो बढाइरहेको छ भने अगाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ गमलाहरू लस्करै बिचमा गमलाको बिचमा चाहिँ फलैछ सांस्कृतिक पार्क लेखेको छ। र यतापट्टि हाम्रो यो टिकट घरदेखि अगाडिपट्टिको एउटा धारा छ, त्यो धारा पनि हाम्रो अब ढुङ्गे धारा बन्दैछ, किनभने यहाँ घुम्न आउने पर्यटनहरूले यहाँको पानी तिर्खा लाग्छ होइन, तिर्खा लागेपछि पानी खानु पर्यो र यहाँ ढुङ्गे धारा चाहिँ फिल्टरसहित ढुङ्गे धारा बन्नेछ। नजिकै टिकट घर र प्रवेशद्वार, प्रवेशद्वारभित्र पसिसकेपछि चाहिँ धेरै पार्कहरू छन् र त्यहाँ बोट बिरुवाहरू फलफुलहरू पनि छन् र हामीले खान पनि सक्छौँ मौसम अनुसारको फलफुल। र यसै गरेर म सांस्कृतिक पार्कभित्र छिरिसकेको छु र यहाँ चाहिँ काम सकिसक्नु भएछ, ब्लक टाली लाएर सकिसक्नु भएको रहेछ। र अगाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ दृश्य, त्यो चाहिँ हाम्रो श्रम चौतारीको ठाउँ चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र श्रम चौतारीमा चाहिँ भडाभट यसरी काम हुँदै रहेछ र सायद यो हाम्रो छाना पनि आइसकेको जस्तो छ, किनभने यो ब्रेन्च फलैचामाथि चाहिँ एउटा सुन्दर छाना लगाइने जस्तो छ र यस केही काम होला होइन। यसरी यो बाँस स्टाइलको देखिने फाइबरको देखिरहनु भएको छ तपाईँले। र श्रम चौतारी, श्रमदान चौतारी निर्माण व्यवस्थापन रोजन आर्ट फुल गमला स्तम्भ संयोजक मिना सिंहक भनेर एउटा पोस्टर छ, तपाईँले देखिरहनु भएको छ। र यो चौतारी निर्माण चाहिँ रोजन आर्टद्वारा गरिएको हो र यो यसको परिकल्पना चाहिँ मेरो हर्क साम्पाङज्यू र यसरी बनाउनु पर्छ भनेर चाहिँ हाम्रो रोजन आर्टज्यू हुनुहुन्छ। र पछाडि चाहिँ हाम्रो श्रम चौतारी चाहिँ यस्तो हुनेछ र प्रवेश गेट यहाँ हुनेछ, श्रम सम्मान संस्कार यहाँ हुनेछ। त्यसपछि गोर्खा स्मारक पार्क यहाँ हुनेछ, आराधना यहाँ हुनेछ र ढाक्रेको चौतारी अझै पनि ढाक्रेको चौतारी पनि हुन बाँकी रहेछ। र अफिस घर यहाँ अफिस घर र यहाँ चाहिँ वास टोयलेट यसरी चाहिँ बनिरहेछ, तपाईँहरूले देखिरहनु भएको छ।
र हाम्रो मामाहरू र यहाँ सबै टिम चाहिँ काम गर्दै हुनुहुन्छ। हाम्रो दाईहरू सबैजना काम गरिरहनु भएको छ धरान विकासका लागि। जब मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा र प्लस सहयोगदाताहरूले सहयोग गरिदिनु भएको र श्रमदाताहरूले श्रम गरेर बनाएको पार्क चाहिँ श्रम संस्कृति पार्क राखेको छ, यसलाई नामाकरण गरेको छ भने हाम्रो दाईहरू यसरी यहाँ काम गर्दै हुनुहुन्छ र हाम्रो मामाहरू पनि यहाँ काम गर्दै हुनुहुन्छ। नमस्कार मामा, धेरै समय पछाडि भेट भयो होइन, के गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
आज
ओहो, सेटिङ, ल यसरी सेटिङ हान्दै
हजुर।
हाम्रो
हुनुहुन्छ। ओहो, यहाँ के अरे ढलाई के अरे ऊ हाल्ने गोला
ढलाई गर्दै
ढलाई गर्ने। ओहो, घर ढलाई गर्दा त मासु भात खाइन्थ्यो, अब फर्निचर ढलाई गर्दा नि मासु।
त्यहाँ बिल्डिङमा हुन्थ्यो, अहिले बिल्डिङ छैन।
मामा के छ, के के काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
आज काम उठ्यो भएको त्यही ढलाई सलाई भएको।
ए ढलाईहरू भएको, ए उता पनि ढलाई भएछ होइन, फलाइचा हात पनि।
हजुर, त्यो गाह्रो लागिसक्यो, अनि ढलाई गर्दै
हो ढलाई गर्नु भएको छ।
अब यतातिर गरिसक्ने, यो पनि ढलाई नै गरिदिने। एकछिन यता छेउमा राख्नु, यता राख्नु, यहाँ राख्नु पहिला।
यो पनि ढलाई नै गर्ने। ल यसरी हाम्रो ढलाई टिम चाहिँ दुईजना हाम्रो मामाहरू दाईहरू हुनुहुन्छ।
मामा विथ भान्जा, मामा भान्जा जोडी हो हाम्रो होइन।
भान्जा, मामा भान्जा, मामा भान्जा, मामा भान्जा जोडी।
जोडी
ओहो जोडी मिल्छ होइन, एकदम ठिक छ। ल मिलिरहेछ है।
मिलिरहेको छ अहिलेसम्म।
ऊ एउटा छ यहाँ कान्छी,
ए कान्छा यहाँ पनि छ। ओहो कान्छी, ओहो
कान्छी कान्छी
कहीँ जाने उयो आउँछ,
तपाईँहरू सँगसँगै बस्छन्।
खाजा खानु पाउँछ, बिस्कुटहरू, त्यही भएर पनि यहीँ बस्छ,
ए ए हजुर हजुर। ओहो श्रम संस्कृति पार्कमा होइन, यहीँ बस्छ।
यो यहाँ राख्नु।
भनेपछि मामा भान्जाको जोडी जमिरहेछ।
त्यही भएर पनि जमिरहेको छ अहिलेसम्म।
रमाइलो भइरहेछ मामा भान्जा काम गर्नको लागि चाहिँ।
रमाइलो छ एकदम, रमाइलो भन्छु म।
ए मामाले मलाई कति काम गराएको जस्तो भएको छैन नि भान्जालाई,
छैन खै म त्यस्तो भनेको छुइनँ अहिले,
त्यस्तो लाग्दैन पनि होला होइन, लाग्नु पनि नपरोस्, किनभने हाम्रो अग्रज होइन मामाहरू हुनुहुन्छ, उहाँले भनेको कुराहरू
लाग्दैन नि काम मामा।
हुन्छ हुन्छ, ठिक।
मान्नु पनि पर्यो होइन र।
मान्नुपर्छ हामीले, मिस्त्रीको कुरा नमानेर हुन्छ नयाँ नेपालमा?
नयाँ नेपालमा
नयाँ नेपालमा त नयाँ
मान्नुहुन्छ त मामा भान्जाले?
यहाँ पनि नाच्नु
ढाँट्नु भएको त होइन नि, मान्नुहुन्छ नि कामहरू
यता त नाच्छु नि,
मजाले मान्नुहुन्छ होइन?
त्यही मान्दै यहाँ गरिरहेको छु।
ल नाप्दै गर्नुहुन्छ।
अझै
ल ओहो अडेसर लाएर यहाँ काम गर्दै हुनुहुन्छ। र रोजन दाईहरू चाहिँ आउनु भएको छ कि छैन? दाईहरूले के गर्दै हुन्छ?
अहिले आउँछ होला, अहिले आउनु।
आइरह हुन्छ। हाम्रो दाई मामाहरू एकदम बिजी बिजी हुनुहुन्छ, काममा बिजी व्यस्त हुनुहुन्छ, काम पनि गर्नु पर्यो होइन,
के गर्नु, गर्नै पऱ्यो, आफ्नो जीविका चलाउनु त पऱ्यो।
चलाउनु पर्यो होइन। यता श्रमदान पनि भयो, श्रम पनि भयो होइन,
श्रमदान भयो,
श्रमदान पनि भयो,
अनि यता काम पनि भयो।
काम पनि भयो।
सबै मान्छेहरूले, देश विदेशका मान्छेहरूले पनि चिने हामीलाई।
मामा चिन्यो है? ओहो
चिन्नु पऱ्यो अब।
यो अब तपाईँले गर्दाखेरि हो नि त यो चाहिँ भनेको, तपाईँले अब ठाउँ ठाउँ देश विदेशतिर कता कता अब होइन यस्तो बन्दैछ कामहरू भनेर जे होस् उसमा हालिदिनु हुन्छ नेटमा,
हजुर, हालिदिनुहुन्छ होइन?
यो लानु
नेटमा क्या यस्तो कामहरू बनिरहेछ, राम्रो राम्रो श्रमदानको कामहरू भइरहेछ भन्नुहुन्छ नि त,
युट्युबमा। ओहो
यता ल्याउनु त फाइल
त्यही भएर नि मान्छेहरू
ल
सबैले चिन्छ नि त।
तपाईँहरूलाई चिनाउने हाम्रो एउटा काम हो होइन, तपाईँले ओहो
तपाईँहरूकै हात छ, हामीलाई चाहिँ त्यस्तै लाग्छ, तपाईँहरूको ठुलो हात छ क्या यसमा। तपाईँहरूले अब होइन यस्तो कामहरू भइरहेछ है यहाँ भनेर चाहिँ
ल अब हेर्नु त।
देखाइरहन्छौँ होइन, पुऱ्याइदिन्छौँ।
पुऱ्याइदिनुहुन्छ, त्यही भएर नै हो।
ल ल
खै तपाईँको त म नेट हेर्दा हेर्दा पनि भेट्छु भेट।
ए भेट्नु भएन मेरो Sunsari online media
तपाईँले बिर्सिहाल्छु। Sunsari online media है अब,
कण्ठ गरेर लानु, भरे चट्ट हेर्नु।
अनि सब्सक्राइब अनि लाइकहरू सेयरहरू
लाइक कमेन्ट पनि गर्नु, सेयर पनि गर्नुहोस् होइन।
अनि फेरि
मिडिया, सुनसरी सुनसरी त म त गीत पो आफै हेरेको त।
हजुर सुनसरी धरान सुनसरी भन्ने गीत हो के हो?
त्यो गीत त Online
Sunsari online media ठोक्नु
गीत पनि
कहाँ भयो त्यो पो रहेछ त।
ल त्यो हो नि त मामा,
म त
यता यता चाहिँ यस्तो गरेर नि, अनि म त हेर्छु सुनसरी भने यही सुनसरी गीत आउँछ।
ए हजुर हजुर, ए
अनलाइन मिडिया हाल्नु पऱ्यो।
मिडिया हाल्नु पर्ने छ।
सुनसरी अनलाइन मिडिया भनेर चाहिँ तपाईँले भन्नुभयो भने चाहिँ अनि आउँछ क्या, सामान
हामीले हाल्नु पर्यो।
एकखेप आएको थियो जसलाई फेरि एकखेप के पो चिन्नु छ।
लाग्छ।
अनि घन्टाघर त,
अनि यतापट्टि अनि सुम्निया र पारुहाङको फोटो।
अनि घन्टाघर यसको पनि थियो कि क्या, यो रामको पनि।
राम
चिनो एउटा
चिनो। ल
के दिउँ, प्लाइ ल्याइदेऊ।
अब यस्तो यस्तो उतो हाम्रो एउटा उतो छ नि त, उतो के अरे उतो
उयो प्लाइ।
हजुर,
यो भदौभित्रमा सक्नु भने
भदौ भित्र भित्र सक्नु पर्नेछ। आज भदौ 2 गते गइसक्यो।
अब चाँडै हुन्छ हाम्रो एकदम छिटो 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 मिठो भनेको छु
छिटो मिठो राम्रो होइन,
अनि गर्दा भनेको छु। के हुन्छ अब, अब गर्दै लाँदाखेरि के हुन्छ, अनि त्यही हो।
गर्नु पर्यो।
यस्तै अलिकति यस्तो यो चाहिँ
अलिकति यता आयो, अगाडि आइजोस्। ए दाइहरू नमस्कार। ल हो अर्को गमला सकेर पनि यो यत्रो बनाइसक्नु भएको छ। अब यो अब दुईटा थियो अस्ति मैले गन्दाखेरि, अब एउटा मात्रै बाँकी रहेछ होइन। फलैचा टक्क बिचमा फलैचा बस्छ होला। र अस्ति मैले गर्दाखेरि दुईटा मात्रै सक्नु भएको थियो। अब दुईटा मात्रै बाँकी छ, अब लगभग एउटा मात्रै बाँकी रहेछ होइन दाइ?
हजुर, अब नजिक नजिकै आइसक्यो।
नजिक नजिकै आइसक्नु भयो होइन।
हजुर
तलपट्टिको नि दुईटा फलैचाको वाल लागिसकेको छ पछाडि भागको। ल यसरी चाहिँ एकदम राम्रो तरिकाको डिजाइनहरू गरेर बनाउनु भएको छ। र हाम्रो दाइहरूले मसिनो ढुङ्गालाई, ठुलो ढुङ्गालाई कुटेर सानो सानो साइजहरू मिलाएर होइन चिटिक्कै बनाएर सिँगारिरहनु भएको छ गमला। तातो घाममा, कहिले पानीमा, कहिले गर्मी, तै पनि काम गर्नु परेछ होइन दाइ?
हजुर।
फेरि यस्तो घोप्टेर गर्नुपर्ने। अस्ति एकजना दाइले तपाईँको ढाडको अवस्था कस्तो छ भन्दै हुन्थ्यो, साँच्चै पछि याद गरिनँ कि पछि ढाडको अवस्था कस्तो छ भन्ने बेला सोच्ने बेला आइसकेछ।
हजुर, त्यही त
यहाँ मुनि छाप्रोमा के राखेको छ?
हजुर।
उहाँसँग कुरा भएको थियो।
भाइ, यहाँ मुनि छाप्रोमा के राखेको छ?
हजुर।
नर्सरी हो दिदी, नर्सरी।
ए रुख रुख
के को नर्सरी छ? फुलको?
यो फुलको, रुखको सबैको छ दिदी त्यहाँ।
रुख रुख
यहाँ रोप्ने चाहिँ हो यो।
यहीँको लागि हो।
यहीँको लागि?
यहीँको लागि।
हजुर।
हजुर।
ए।
त्यो विभिन्न ठाउँबाट घुम्न आउनु हुँदो रहेछ होइन, तपाईँहरूलाई सोध्नु हुँदो रहेछ अरू के के कुराहरू होइन।
हजुर हजुर हजुर, धेरै सोध्नुहुन्छ नि।
ओहो
अब नयाँ मान्छेहरूलाई अब चासो पनि हुन्छ नि त, के हुँदैछ, कसो हो, के हो त्यो भन्ने कुरा।
हो नि।
अनि त्यो भएर सोध्नुहुन्छ धेरैले। अब फेरि के हुन्छ भने मान्छे हामी चाहिँ धेरै जिज्ञासा राख्छौँ कि हरेक कुराको के रहेछ, कसो रहेछ होइन। मान्छेले जान्ने इच्छा चाहिँ धेरै जाग्छ जे होस् हामीलाई नेपालीलाई के बन्दैछ होइन, जानिहाल्नु पाए हुन्थ्यो भन्ने।
कौतूहलता होइन।
हजुर।
र अब हामी त हिजोसम्म त यता आउनु भ्याइएन होइन। हिजो कतिको पर्यटन हुनुहुन्थ्यो शनिबार
हजुर, हिजो राम्रै हुनुहुन्थ्यो, तर पानीले अलिक डिस्टर्ब गरेकोले, डिस्टर्ब भएको कारणले अलिक कमै आउनुभयो।
बेलुका बेलुकाखेरि चाहिँ होइन? ओहो
धेरै त बेलुकै पनि आउँदै हुनुहुन्थ्यो पानी रहेपछि पनि।
हजुर हजुर।
अब कति चाहिँ अब टाढाबाट आउनेहरू यहाँ फर्किनु भयो होला बाटैबाट, किनभने अब यहाँ घुम्दा रात पर्ने स्थिति पनि भयो नि त।
ओहो
अनि पानी नआएको भए हिजो पनि मान्छे राम्रै थुप्रै थियो। पानी ठुलो आइदियो, धेरैलाई फर्कायो होला यहाँ।
किनभने बेलुका साँझको समयमा होइन यसो चिसो हावा खानु जाउँ भनेर सबैको सोच हुन्छ होइन।
हजुर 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 हो नि।
यसरी ढुङ्गालाई हेर्दा दाइले यसरी चिरेर चट्ट मिलाउनु पर्ने, ठिक्क साइजमा फुट्दो रहेछ त फेरि।
कुनै कुनै चाहिँ फोर्छ, कुनै त फोर्दैन नि, बिग्रिन्छ अनि फालिदियो फेरि अर्को।
फेरि अर्को सुरु गर्यो होइन।
कुनै कुनै चाहिँ राम्ररी नै फोर्छ, मिल्ने तरिकाले नै।
कहिले सकिन्छ र ढुक्क हुन्छ जस्तो भएको छैन हजुरहरूलाई?
त्यस्तो त हुन्छ नि, अब के गर्नु, अब भने जस्तो हुँदैन होइन।
हजुर।
अब काम हो लामो, अब छोटो समयको काम भनेको अब थोरै नै हुन्छ। अब यो बनाउनुलाई त समय लाग्छ नै, निकै नै लाग्छ नै। अनि अब अलिकति हामीलाई नि अब जस राम्रै होस् भन्ने चाहना भएकोले अब जति सक्दो अब ढिलै भए पनि राम्रो बनाउँदै जाने त्यस्तो सोच आउँछ भनौँ न।
त्यो पनि संस्कृति पार्कमा होइन, विभिन्न देश विदेशबाट निहालिरहनु भएको छ होइन।
हजुर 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 हजुर। त्यही त, देश विदेश अब धरानभन्दा बाहिरतिरबाट अब यत्रो यत्रो सहयोग गर्नुभएछ होइन।
हजुर,
अब उहाँहरूको अब सहयोगमा बन्दैछ भने हामी त यहाँकोले अब बनाउने काम गर्ने त हो। अनि त्यही भएर यस काम यो अप्ठ्यारो अल्छी लाग्दो भए पनि त्यस्तो साह्रो ऊ हुँदैन, हामीलाई नि मन मर्दैन।
मन मर्दैन। घरिघरि यहाँ घुम्न आउने पर्यटनहरूले ए के बन्दैछ भनेर सोद्धा होइन अलिकति च्याङ्ग हुन्छ होला होइन।
हजुर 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 हजुर
त्यस बोल्ने यसो भुल्ने बाटोहरू चाहिँ बिच्न हुन्छ होइन।
हजुर। बाटोहरू हो हो नि, एकजनाले सोध्नुहुन्छ अर्कोले सोध्नुहुन्छ, टाइम बितेको बितेकै गर्छ, समय गइहाल्छ।
र यसरी तपाईँहरूले काम के अरे काम गरिरहनु भएको छ होइन, र यसरी अब देश विदेशबाट अब कहाँ कहाँबाट त भिडियोहरू त हेर्नुहुन्छ नि त होइन।
हजुर हजुर।
अहिलेसम्म तपाईँहरूलाई यस्तो काम गर्नु हुँदो रहेछ होइन, मेरो पनि गरिदिनु पर्यो भन्ने कुराहरू चाहिँ आएको छ कि छैन?
खै त्यो चाहिँ खासै मैले देखाएको छैन त्यति साह्रो, ऊ पनि मैले हेर्नु भ्याएको छैन तपाईँहरूको पनि।
हो हो हो।
जस्तै अब यो कमेन्टहरू अब जस्तै अब तपाईँहरूले लाउनुहुन्छ नि त भिडियो होइन, त्यो भिडियो अहिलेसम्म मैले एउटा पनि हेरेको छैन।
हजुर हजुर, हेरेको छैन। किन नहेर्नु भएको?
अब त्यस्तै त्यस्तै अब हेर्दै जाँदा अब त्यो टाइम पनि अलिक कमै हुन्छ, अरू अरू यसो एकछिन हेऱ्यो अनि खोजिराख्नु पनि अब ऊ भयो, सट्टा आउँदैन।
ओहो ओहो।
अब यसो गएर एकछिन सर फेसबुक खोल्छु, फेसबुकमा जसले लाएको छ आएको छ त्यो चाहिँ देखिन्छ होइन।
ए हजुर हजुर,
अनि मिडियामै गएर चाहिँ मैले कुनै पनि हेरेको छैन।
हेर्नु भएको छैन।
हेरेको छैन।
ओहो, कि आफ्नो कुनै कुनै त अब हुन्छ नि त, आफ्नो आओस् ए मैले दिएको फेरि आफूलाई सुन्नु अप्ठ्यारो लाग्छ भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ होइन।
हजुर हजुर। त्यस्तो त होइन।
हजुर।
अब त्यही हो मेन कुरा त, अब अलिकति त्यो खोजेर नहेरे हेर्नु न टाइम नभएर नि त्यस्तै त्यस्तै।
ओहो। तर तपाईँहरूलाई होइन आवश्यक परेको ठाउँमा उहाँहरूले खण्डमा बोलाउनु भयो भने होइन, अब संस्कृति पार्कमा त यस्तो भएको छ र अरू ठाउँमा कुनै ठाउँमा उहाँहरूलाई मेरो ठाउँमा यस्तो बनाउँछु, मेरो पालिकामा यस्तो बनाउँछु, मेरो नगरमा यस्तो बनाउँछु भनेर कुनैबाट तपाईँहरूलाई प्रस्ताव आयो भने तपाईँहरू सहज स्वीकार्नुहुन्छ।
हजुर। हजुर हजुर हजुर। हामी जान्छौँ। अब उहाँहरूको त्यस्तो इच्छा भयो भने होइन, हामीले पनि अब उहाँहरूको इच्छालाई मार्नु भएन नि।
हजुर हजुर।
अब धरानमै मात्र हामी काम गर्छौँ भन्ने पनि होइन होइन। जस्तै अरू नगरपालिका अब साँगुरी गरी भयो, जस्तै धनकुटाहरू कुनै कुनै भयो, अब कसैको त्यस्तो भयो, अब हामीलाई सम्झिनु भयो भने हामी तयार छौँ।
धनकुटा भयो होइन। हो। तयारी हुनुहुन्छ।
हजुर हजुर
ओहो, एकचोटि कुराकानी गर्नु पर्यो होइन, त्यसपछि के को कति के भनेर तपाईँहरूले सबैले भनिदिनुहुन्छ होइन।
हजुर हजुर।
ओहो।
त्यही त, अब हामीले त के यति यस्तो यति हामी त्यस्तो महँगो पनि होइन, हामीलाई त मिस्त्रीको तलब त हो नि।
ए भनेपछि कति जति लिनुहुन्छ दिनको चाहिँ?
सामानहरू हुनु पर्यो उहाँहरूको। अब उहाँहरूको सामानहरू भयो भने अब हाम्रो त मिस्त्रीको त तलब कति आउँछ होला, 1200-1500 2000 कसैले इच्छाले दिए होइन।
हजुर हजुर। ओहो,
त्यही हो। अब कति त अब खुसीले पनि अलि बेसी नै दिन्छ नि त।
दिनुहुन्छ। हो हो हो।
अब किनभने अब यो उहाँहरूले बनाउनु चाहनु भयो भने उहाँहरूले यति धेरै बनाउने होइन होला, एउटा दुइटा होला होइन, एक दिन दुई दिनमा अब 10,000 20,000 पनि दिनुहुन्छ होला इच्छाले।
हजुर हो हो, एउटा दुइटा होला। हो। किनभने धेरै धेरै मेहनत हुन्छ, मसिनो ढुङ्गाहरू कुरेर बनाउनु पर्ने हुन्छ होइन।
मिहिनेत हुन्छ। त्यस्तो हो। हो, अब यो बनाउँदा 2 दिन 3 दिनमा त सकिहालिन्छ, ढुङ्गा भयो भने फुटाउने हो भने। अब सबै व्यवस्था चाहिँ उहाँहरूले गर्नु पर्यो, ढुङ्गाको व्यवस्था गर्नु पर्यो, ड्रमहरू सबै हामीले चाहिँ गएर लगाइदिने काम चाहिँ हामी गर्छौँ उहाँहरूको अब त्यस्तो इच्छा भएमा।
र यो यस्तो ठुलो छ नि जुन तपाईँहरूले यो संस्कृति पार्कमा यत्रो साइजको बनाउनु भएको छ नि, योभन्दा सानो साइजको अर्को ड्रमहरूमा पनि हुन्छ।
हुन्छ हुन्छ, ड्रम सानो साइजको पनि हुन्छ, सानो साइजमा बनाउँदा पनि छोटो बनाउँदा नि भयो।
सानो साइज पनि हुन्छ। ओहो।
अब यसलाई यो ड्रमलाई काट्न मिल्छ नि त, काटेर त्यसरी गर्नु पनि मिल्यो।
ए हजुर हजुर। ओहो। र दाइ अब होइन लगभग हाम्रो यो श्रम संस्कृति पार्कको यो क्षेत्रको होइन श्रमदान चौतारीको काम चाहिँ कहिले जस्तो सकिला जस्तो छ त यसो हेर्दाखेरि चाहिँ?
हजुर, यो चौतारा पुरै क्लियर हुन त टाइम लाग्छ नि, तपाईँको यहाँ मूर्तिहरू बस्ने हो पछि होइन, अहिले यो धेरै टाइम लाग्छ। अब मूर्तिहरू बनाउनु पर्यो, के के कतिवटा यो तलतिर नि तल पछि पछि सानो सानो राख्ने भन्दै हुनुहुन्थ्यो। अब अहिले तत्कालमा भनेको यही तल्लो स्टेप त भयो हाम्रो पुरा भयो होइन, पुरा भयो भन्दा नि मुनि पुरा भइसकेको छैन। अब माथिल्लो स्टेप भनेपछि अब दसैँमा सक्ने भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ हाम्रो कम्पनीको सरले, रोजन राई, उहाँले चाहिँ भन्नुहुन्छ दसैँभित्र चाहिँ सक्ने भनेर कुरा गर्दै हुनुहुन्छ।
रोजन दाइले। हो।
सक्यो भने त राम्रो पनि हो होइन।
ओहो, किनभने हजुर चाडबाडमा हजुर
अब चाडबाडमा मान्छे धेरै हुन्छ घुम्न आउने, जस्तै अब यहाँको अब छोरीचेली अब त्यो अरू ठाउँ बिहे गरेर आएको माइत आउँछ नि त, माइत आउँदा हेर्नु पर्यो।
माइत आउँदा आफ्नो माइतीघर झिलिमिली होइन।
अब ज्वाइँहरू आउँछ, ज्वाइँहरू हेर्नु पर्यो नयाँ ठाउँ, त्यही त पाहुना तपाईँको आउने क्रम धेरै हुन्छ नि त।
हजुर, नयाँ ठाउँ हो तिम्रो ससुरालीमा होइन। हो।
अनि उहाँहरू आउँदा त झलमल्ल भयो भने त अरे हाम्रो ठाउँ त के भइसकेछ भनेर होइन, उहाँहरूले नै नचिन्नु पर्ने बनाउने इच्छा चाहिँ हो।
उहाँहरूलाई पनि हो बनाउनु हो इच्छा चाहिँ हो होइन, सकभर होइन दसैँ अगाडि दसैँ तिहार अगाडि नै होइन सके र राम्रो भए झन् राम्रो होइन।
हजुर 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 हजुर, झन् राम्रो। हजुर
र दाइ अब जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर। अब के भन्नु भन्दा नि अब यस्तै हो, हामीले चाहिँ अब गर्दैछौँ। अब तपाईँहरूले नि अब सपोर्ट गर्नु पर्यो होइन, अब जे जस्तो नि राम्रो मान्नु पर्यो, आफ्नो ठाउँको कामलाई अब प्रचार गर्नु पर्यो। उहाँहरूले नि हाम्रो ठाउँ गर्व गर्नु पर्यो, हाम्रो ठाउँमा यस्तो बन्दैछ, यसरी सबै मिलेर अझै अगाडि बढ्नु पर्यो, गर्नु पर्यो, त्यही हो।
हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो चाहिँ जसकुमार राई।
जसकुमार राई। ए धरान कतिबाट हुनुहुन्छ?
हजुर, म 11बाट।
धरान 11बाट।
हजुर।
हुन्छ, thank you दाइ। र गमला बनाउनु चाहनुभयो, यस्तै खालको गमला बनाउनु चाहनुभयो भने हाम्रो होइन दर्शक महानुभावहरूले काकाबाट हेर्दै हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ। र तपाईँहरूले चाहनुभयो भने फोन नम्बर तल तपाईँहरूको कमेन्टमा लेख्नु होला होइन, हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ होइन दाइ। ल यसै गरेर श्रमदान चौतारी भव्य बन्दैछ भने हाम्रो उतापट्टिबाट पर्यटनहरू घुमेर आउँदै हुन्छ आराधरन हेरेर। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट हजुरहरूले गरिदिनु होला र केही कमजोरी केही त्रुटि भए कमेन्ट बक्समा होइन लेखिदिनु होला र त्यो त्रुटि कमजोरीहरू पनि सच्याएर लानेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।